त्यही त।
50भन्दा माथि क भन्छ नि, अब कुदाउनेले कुदाउँछ मर्छ नि अब होइन।
अँ अँ
You can control that के अब खै।
त्यही त। यो राइड नै कम्प्लिट भयो होइन। 250 रुपियाँ लिएँ मैले, 250को राइड थियो यो चाहिँ। अँ
पठाएको त 2 किलोमिटर टाढाबाट हालिदिन्छ नि त कहिले त।
हजुर। अँ
हो, त्यो झ्याउ लाग्छ मलाई क्या like।
Hello guys, welcome back to my another vlog. सबैजना नमस्ते, सबैजना सन्चै हुन्छ होला होइन। म पनि एकदमै सन्चै छु र न्यू डे न्यू ब्लग। आज पनि इनड्राइभ ब्लग नै छ भनौँ होइन, किनभने अरू त के नै काम छ र। अनि म चाहिँ टियु जानुपर्ने छ खासमा चाहिँ किर्तिपुर होइन, किनभने त्यहाँ ट्रान्सक्रिप्ट बनाउनु दिएको थिएँ कि एकजना दाइको, अनि त्यो ट्रान्सक्रिप्ट लिन जानुपर्ने छ। अनि अब यतिकै खाली जाने कुरो त भएन होइन, किनभने बेलुका 5 बजीसम्म जतिखेर गएर लिए नि हुन्छ। अनि त्यो भएर चाहिँ त्यतातिरको टिप पायो भने चाहिँ लिएर जान्छु भनेर सोचिरहेको थिएँ। अरू त खासै केही काम छैन। अनि फर्स्ट राइड हेरिरहेको, फर्स्ट राइड चाहिँ पाएकै छैन क्या आज। पुरै घाम लागिरहेको छ, जोस दामी घाम लागिरहेको छ। तर पानी परेको भन्दा घाम लागेकै राम्रो होइन, किनभने शीतलमा बस्न पाइन्छ घाम लाग्यो भने, तर पानी पऱ्यो भने त बिजोग हुन्छ, कामै गर्न पाइँदैन। सो घाम लागेकै ठिक छ होइन। यतातिर फेरि पुरै गाडीको सोरुम खोलेको क्या अहिले राति रातितिर। Let's go guys, आजको फर्स्ट राइड हेरौँ कहाँको पाउँछ है त। त्यतातिर पाइयो भने त झन् राम्रो होइन। अनि हेरौँ के हुन्छ है त। Let's go. बल्ल बल्ल आजको फर्स्ट राइड पाइयो यार, एकदमै वेट गर्नु पऱ्यो, आधी घन्टा चाहिँ वेट गरेँ, टिपै पाउँदैन यार, खच्छ मलाई होइन। अनि बल्ल बल्ल टिप पाएको छु, त्यही पनि 100 रुपियाँको टिप पाएको छु कि टिकाथलीसम्म जाने। यहाँ माइक्रो स्टेसनमा हुनुहुन्छ अरे ठिमीमा होइन, यहाँ त्यो बनाउँदै रहेछ यार। अनि उहाँलाई पिक गरौँ, अब के हुन्छ हेरौँ, let's see है त। उहाँ दाइ नै होला। हजुर नै दाइ, टिकाथली होइन त?
बसौँ।
अँ बसौँ दाइ।
युट्युबर हो तपाईँ?
अँ युट्युबर हो दाइ, केही फरक पर्छ?
पर्दैन त्यस्तो त।
त्यही त, काम सँगसँगै यसो युट्युब पनि दाइ।
कतिसम्म सब्सक्राइबर अनि?
सब्सक्राइबर अलिअलि कमै छ दाइ, अहिले खासै चलेको छैन, 2000 जति पुग्न लाग्यो।
2000?
हजुर।
मोनिटाइज हुन कति चाहिने सब्सक्राइबर? कि भइसक्यो मोनिटाइज त?
मोनिटाइज त छैन भएको, वाच आवर्स पुगेको छैन।
ए हजुर हजुर, कति चाहिने रहेछ?
सब्सक्राइबर त 1000 हो, अनि वाच आवर्स 4000 हो, पुग्न पुग्न लाग्यो।
कति चाहिने रहेछ वाच चाहिँ? ए ए
अब चाँडै हुन्छ होला सायद मोनिटाइज। वाच आवर्स नि चाहिन्छ नि त दाइ अहिले मोनिटाइज हुनलाई।
हजुर,
4000 बनाइदिएको कि वाच आवर्स चाहिँ।
ए हजुर हजुर,
सब्सक्राइब भन्दा नि वाच आवर्स पुग्नलाई चाहिँ अलिक गाह्रो रहेछ,
ए हजुर हजुर।
किनभने सब्सक्राइबर त तपाईँको सर्ट्स भिडियोहरूले नै बढ्छ होइन।
अँ, आजकल त सर्ट्सै हो मेन त।
अँ मेन सर्ट्सले डेन्जर बढ्छ सब्सक्राइबर, तर अब लङ भिडियो हेर्नु पऱ्यो नि त वाच आवर्स बढ्नलाई त।
हजुर हजुर हजुर।
अनि त्यही भएर मिहिनेत गर्दै जाऊँ भइहाल्छ नि होइन त।
यो सुरुको फेज गाह्रो हो, 10,000 गाह्रो हो, अनि पछि त मान्छेले हेर्न थालिहाल्छ नि।
त्यही त, आखिर
यहीँबाट छिर्दा हुन्छ होला, कताबाट जाने?
कता यतैबाट खोइ यताबाट बाटै थाहा छैन फेरि।
हुन्छ हुन्छ, त गयो नि हुन्छ, अब लोकथलीबाट गयो नि हुन्छ।
टिकाथली त्यो ए हुन त यता उसबाट बालकोटबाट सिधै छिर्या भयो भने सजिलै हुन्थ्यो होइन।
हजुर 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 हजुर।
ठिकै छ, यता खासै जामसाम नहोला अहिले। तपाईँलाई इनड्राइभ पठाउ कस्तो लाग्छ त भन्नु न केही।
मलाई
अँ
राम्रै लाग्छ, इनड्राइभ लाग्छ राम्रो,
अँ
राम्रो चाहिँ लाग्छ, तर अलिकति पठाउ जस्तो मोनिटर हुँदैन नि त इनड्राइभ।
अँ
पठाउ त हेर्छ, पहिलेतिर त कल गर्थ्यो, अहिले थाहा भएन, म त युज गर्दिनँ त्यो पठाउ।
ए पहिला चाहिँ युज गर्नुहुन्थ्यो
पहिला पठाउ युज गर्थेँ।
भनेपछि हजुरलाई पठाउभन्दा इनड्राइभै राम्रो लाग्यो।
अँ त्यो के अरे एपको युआई युएक्स चाहिँ पठाउ खतरा छ होइन, लाइक त्यो सबै होइन, कलरहरू ग्रेडिङहरू सबै राम्रो छ।
अँ अँ
तर एउटा जुन हामीलाई हुनुपर्ने हो नि फिचर, एउटा त सस्तो भयो, अर्को भनेको राइडरको लोकेसन होइन कति नजिक छ त्यो हेरेर मजाले छान्न पाइयो नि त।
अँ अँ
पठाएको त 2 किलोमिटर टाढाबाट हालिदिन्छ नि त कहिले त।
हजुर। अँ
हो, त्यो झ्याउ लाग्छ मलाई क्या लाइक। तपाईँ मबाट 500 मिटर त टाढा हुनुहुन्छ, टक्क आउनु भयो नि 5 मिनटमा 2 मिनटमा।
त्यही त। अँ
पठाएको कहाँ कहाँ हालिदिन्छ,
त्यही त, पठाउमा चाहिँ एउटा त्यो समस्या छ, चुज गर्न पाइँदैन राइडहरू होइन।
चुज गर्न पाइएन। त्यो एकदम हो, नत्र अलिकति एक्सपेन्सिभ पनि हो होइन। तर तपाईँ राति हिँड्दाखेरि राम्रो हो महिलाहरूलाई होइन, मोनिटर हुन्छ, सेफ हुन्छ।
अँ अँ पठाउमा चाहिँ राम्रो।
हजुर हजुर।
तर अहिले अब हजुरको त इनड्राइभको पनि अफिस छ नेपालमा, दर्ता भइसकेको छ नि त अफिसियली रूपमा।
हजुर हजुर। तर दर्ता भयो भने पठाएको जस्तो अलिक छैन होला क्या, लाइक त्यो मोनिटरहरू गर्दैन जस्तो लाग्छ मलाई यिनीहरू।
पठाउको जस्तो सेफ चाहिँ छैन। पठाउको जस्तो सेफ चाहिँ छैन। पठाउमा त अब अहिले इन्सुरेन्स पनि छ होइन, अब इनड्राइभमा त अहिले इन्सुरेन्स छैन, इन्सुरेन्सको कुरा मात्र गरिरहेछन् होइन।
हजुर हजुर हजुर
अब पठाउमा त हजुरको इन्सुरेन्स छ नि त, इन्सुरेन्स छ।
हजुर हजुर
अब नेपालमा जे होस् राम्रै छ पठाउ। पठाउको एउटा समस्या के हो भने तपाईँको त्यही हो, चुज गर्न मात्र नपाउने हो कि राइडहरू, अनि अलिकति महँगो।
हजुर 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 हजुर। होइन त्यतिको एउटा सेक्युर भएपछि त महँगो ठिकै हो त्यतिको, लाइक you pay extra 50 रुपियाँ जति होइन, मजाले हेर्नलाई 50-100 रुपियाँ।
किनभने सेफ नै छ नि त, त्यो हिसाबले चाहिँ महँगै हो, के अरे राम्रै हो।
हजुर हजुर
पहिला ट्राफिकहरू त्यहाँ बस्थे, अहिले यहाँ बस्न थालेछन् क्या। लास्ट बाटो भने यिनीहरू त चिट काट्नलाई हो। फेरि सम्झाउने यताउति गर्ने गर्दैनन् क्या अहिले, सिधै फटाफट चिट मात्र हो।
हजुर हजुर।
तपाईँको वैशाख महिनामा मात्र 18 करोडको चिट राजस्व उठाएछ यो ट्राफिकहरूले भनेपछि त अब आफै सोच्नु, विकास केही छैन, अनि महिनाको 18-19 करोड राजस्व मात्र उठाएका छन्।
ए हजुर हजुर हजुर। यो चाहिँ नचाहिने कुरै जस्तो लाग्छ क्या अब 50भन्दा माथि क भन्छ नि, अब कुदाउनेले कुदाउँछ मर्छ नि अब होइन।
त्यही त, अँ अँ
You can control that के अब खै
त्यही त, यसो
मान्छेहरू कुदाउने यहीँ हो त कहाँ कुदाउने हो र अब, कि उता कुदाउनु पर्छ वारको अहिले उता सातोबाटोतिर उतातिर एकान्त कुनातिर।
त्यही त। हजुरलाई के लाग्छ यसरी यो स्पिड चेकिङ गरेर एक्सिडेन्ट कन्ट्रोल हुन्छ जस्तो लाग्छ?
हुँदैन हुँदैन, त्यो मान्छे छ भनेर यसो डराउने हो
त्यही त, त्यो डराउने अनि फोकट्या राजस्व उठाएको जस्तो मात्र भएको छ कि।
होइन। स्पिड कन्ट्रोलिङ त विश्वमा जहाँ पनि मान्छे मरिरहेको हुन्छ त, त्यो त अब जुनै देशको पनि समस्या हो नि त होइन।
त्यही त।
लाइक त्यसरी चाहिँ कन्ट्रोल हुँदैन कि लाइक अब त्यो मान्छे अवेर हुनु पर्छ सुरुमा।
मेन भनेको हजुरको बरु क्यामेराहरू हुन पऱ्यो होइन, जस्तो ठाउँ ठाउँमा क्यामेरा राखिदियो भने त यदि कसैले गल्ती गरेको भने अघिल्लो स्टेसनमा समाउन सक्यो नि त।
हजुर हजुर। ओ भोलि घरमा आओस् न टक्क चिट होइन।
हो, त्यो सिस्टमहरू हुन पऱ्यो क्या, त्यसरी अलिकति बरु कन्ट्रोल गर्न सकिन्छ होला लेन मिचेर।
हजुर यो यस्तो यो उहिले जमानाको जस्तो यो पाराले हुँदैन केही पनि।
त्यही त।
त्यही हामी त्यही दुई ठाउँ त हो नि त्यो, लोकथली र कोसलाको बिचमा यसो हुने भनेर थोरै 40-45मा कुदाउने हो होइन। त्यसपछि उता त उही छ पारा।
फेरि यस्तो भइसक्यो कि यो ठाउँमा ट्राफिक बस्छ भन्ने थाहा भइसक्यो, त्यो ठाउँमा अलि स्पिड कम गऱ्यो अनि फेरि स्पिड हान्न थालिहाल्छन् नि।
they are aware अनि त्यही त, अनि त्यही अनुसार। हजुर हजुर। अब पहिले 3-4 वर्ष अगाडि अलिकति राम्रै हुन्थ्यो कि, अब अहिले चाहिँ धेरै भयो नि त हेर्ने कुरा पनि।
अँ अँ
अब युट्युब मात्रै मान्छेले हेर्दैन, सर्ट्स आजकल झन् मान्छेहरूले 2 मिनटको भिडियो नि हेर्न सक्दैन क्या आजकल। 30 सेकेन्ड ठ्याक्कै बानी भएको छ कि, 2 सेकेन्ड 2 मिनट पनि लामो लाग्छ क्या आजकल त।
त्यही त। अहिले एकदमै
त्यो मान्छेको कन्सन्ट्रेसन पावरै छैन कि त्यो।
तपाईँको टिकटक इन्स्टाको रिलहरूले गर्दा एकदमै अहिले युट्युबको पनि मार्केटै छैन नि त।
हामी यहीँबाट जाउँ ल भित्र।
बिस्तारै सबै कुरा चेन्ज चेन्ज हुँदै जाँदो रहेछ क्या त। अब पहिला रेडियो कतिले सुन्थे होइन, अब अहिले रेडियो लोप भयो, अनि त्यसपछि टेलिभिजन हेर्न थाले, अब टेलिभिजन अहिले हेर्दै हेर्दैनन् होइन।
हजुर हजुर। हो हेर्दैन हेर्दैन।
बिस्तारै युट्युबमा जान थालेको थिएँ, अनि युट्युबबाट नि अब टिकटकमा जान थाले, यसरी लोप हुँदो रहेछ क्या।
हजुर यहाँबाट भित्र जाउँ है हामी, यहाँबाट राइट जाउँ, यहाँबाट लेफ्ट जाउँ। म पहिले त्यो इन्डियाको ब्लगरहरू हेर्थेँ कि, मोटो ब्लगरहरूको त्यो मुम्बईको निखिल भन्छ एकदम चलेको थियो त्यतिखेर, त्यो 17-18तिर।
ए अँ अँ
त्यो कता घुम्न जान्थ्यो त्यही हेर्थेँ। आजकल त केही हेर्न त्यो।
त्यही त। अब अहिले त कतिको फुर्सद नै हुँदैन।
हजुर हजुर।
ल फेरि के अपडेट देखायो।
2 दिनमा अपडेट आउँदैछ।
2-2 दिनमा अपडेट, अनि तपाईँको घरिघरि लगइन लगइन गरिरहेको हुँदो रहेछ नि त अहिले।
अँ हाम्रो च्यानलको नाम चाहिँ के छ नि, प्रकाश।
JD01 छ
एकछिन म हेरिहाल्छु ल, आयो होला पैसा एकचोटि भन्नु त कति के अरे, जेडी
हुन्छ, 100 भयो। JD01। त्यो फर्स्टकै हो।
ए राइडर हो
ए होइन होइन, पख्नु, त्यो इन्डियन आयो। JD01 हान्नु त।
यो चाहिँ हो। ए
यो त्यो चाहिँ हस् हस्, thank you दाइ।
Thank you. हस्।
हस्। आजको फर्स्ट राइडिङ कम्प्लिट भयो होइन। जस दाइसँग रमाइलो गफ काफ गर्दै आइयो भनौँ न होइन, रमाइलो गफ भयो। अनि 100 रुपिस देखाएको थियो उहाँको चाहिँ होइन, इसेवामा हालिदिनु भयो। अब हेरौँ, let's go. अब आजको दोस्रो राइड कताको पाउँछ यतातिर फेरि घाम लागिरहेको छ यार।
कतातिर घाम लाग्छ, कतिखेर घाम लाग्छ, कतिखेर पानी पर्छ, कतिखेर बादल आउँछ, भरै हुँदैन। Let's go, अब हेरौँ आजको दोस्रो राइड कताको पाउँछ होइन। टियुतिरको पाइदिया भए हुन्थ्यो भन्ने हो, टियुतिर जानुपर्ने थियो। तर यस्तो हो फेरि अहिले चाहिँ यो पठाउ इन्ड्राइभ गरिसकेपछि चाहिँ के फाइदा हुँदो रहेछ भने होइन तपाईँहरूको, अनि टियुमा जस्तो काम मैले ट्रान्सक्रिप्ट बनाउन गइदिएछु होइन, त्यसको पनि पैसा लिने हो क्या, किनभने पठाउ इन्ड्राइभ राइडर हो भन्ने थाहा हुन्छ दाइहरूलाई पनि होइन। ल यसो पेट्रोल खर्च भनेर 500 1000 1500 लिइन्छ होइन, जे काम गरे पनि त्यो चाहिँ फाइदा हुँदो रहेछ पठाउ इन्ड्राइभ हान्न थालिसकेपछि। अब जसको म दिमागमा पनि छ नि त यसले पठाउ इन्ड्राइभ गर्छ यसलाई पैसा दिनुपर्छ भन्ने दिमागमा आउँछ नि त, त्यो भएर खर्च दिइहाल्छन् नै। Let's go guys, अब हेरौँ आजको दोस्रो राइड कताको पाउँछ। कस्तो रन्केर आएको आमा, हट यस्तो रन्केर आउँछ यार यो भित्रभित्र यो के अरे निशानहरू पुरै छोडिदिउँ क्या। अनि आजको मैले दोस्रो राइड नि पाइसकेँ होइन, अर्को राइड नि पाइसकेँ। अनि यो चाहिँ कतिको पाएको छु भने 250को राइड पाएको छु होइन, बुढा नीलकण्ठ जाने राइड पाएको छु, 250को छ यो चाहिँ राइड। अनि आज टियुतिर जान पाइहाल्ला जस्तो छैन, ठ्याक्कै यहीँ नजिकैबाट पाइहालेँ होइन। अनि नजिकैबाट पाएपछि छोड्ने कुरो त भएन, 250को छ यार राइड त्यही माथि होइन। अनि त्यही भएर भोलितिर गयो नि हुन्छ नि त, टियुतिर त भोलि पर्सितिर जहिले गयो नि हुन्छ ट्रान्सक्रिप्ट लिनलाई त अनि चाहिँ अब होइन। अनि त्यही भएर मन्दिर भएको घर भन्नुहुन्थ्यो, सायद यही नै होला, ए मन्दिर भएको घर हो। हेलो म्याम, हजुरको घरको त ठ्याक्कै तल आइपुगेँ। हस्, कति न घरै चिने जस्तो गरेर होइन, हजुरको घरको ठ्याक्कै तल आइपुगेँ अरे। अचम्म चाहिँ यार यो घर हो होइन, तर मन्दिर भएको घर भन्नुहुन्थ्यो, अनि त्यो भएर चाहिँ मैले त्यस्तो भने हो। हजुर नै दिदी,
हजुर हजुर
बुढा नीलकण्ठ होइन त?
हजुर।
ठ्याक्कै कुन ठाउँमा हो
अल्फा डिपार्टमेन्ट ब्लक बी त्यहीँनिर नजिकै हो, यस्तै यस्तै।
भनेपछि हामी कता चक्रपटारभित्र जाने हो?
हजुर, चक्रपथबाट पनि हुन्छ। यो ब्याग बाँध्नु अगाडि
ल ल हुन्छ, पख्नु ल म।
नभए त साह्रो हुने।
ए हुन्छ हुन्छ, होइन म राखिदिइहाल्छु नि अगाडि, हजुरलाई सजिलो हुने गरी बस्नु न।
बाँधिदिन्छु कि।
हुन्छ बस्नु त। मम्मीको फोन आयो ठ्याक्कै।
भयो बस।
अँ हजुर बस्नु।
ल दिदी गयो ल। खुसी हुँदैन भित्र बस्नु भयो।
लोकेसन त हेर्न नपर्ला नि है?
हजुर पर्दैन, मलाई थाहा छ।
त्यही त।
यहाँदेखि चक्रपथ निकाल्न चाहिँ मलाई त थाहा छैन होइन। यो रिङ रोडको बाटोमा जहिले झुक्किन्छु। उहाँ त पर्दैन, उहाँ त यो चाबी निस्केर खोलै खोला गयो नि हुन्छ।
चाबी निस्केर भने त्यो खोलै खोला गोपीकृष्णको?
अँ खोलै खोला। हजुर
ए भनेपछि रिङ रोड गएर चाबी निस्केर खोलै खोल गयो नि भयो होइन, त्यही नै सजिलो हुन्छ होला हामीलाई।
हुन्छ हुन्छ। अँ त्यही सजिलो, यताबाट धेरै घुम्नुपर्छ जस्तो लाग्यो क्या।
त्यही त। अँ मैले युट्युबको लागि भिडियो नि बनाइरहेको हुन्छु, केही प्रब्लम त हुँदैन नि है दिदी?
हुँदैन केही छैन।
त्यही त, काम सँगसँगै यसो युट्युबमा नि भिडियो हालिरहेको हुन्छु, अनि त्यो भएर सोधिहालेँ हजुरलाई।
के हो यो?
हजुर
के हो तपाईँको युट्युब च्यानल चाहिँ?
मेरो JD01।
जेडी।
हजुर thank you दिदी। यो राइड नै कम्प्लिट भयो होइन, 250 रुपियाँ लिएँ मैले, 250को राइड थियो यो चाहिँ। अनि ठ्याक्कै अहिले बुढा नीलकण्ठ आयो, यो आदर्श चोक भङ्गाल भनेर भन्दो रहेछ यो ठाउँलाई चाहिँ होइन। अनि अब हेरौँ, let's see अर्को राइड कताको पाउँछ। अनि त्यससँग खासै बोलचाल चाहिँ भएन। अर्को राइड नै मैले यहाँबाट पाइसकेँ होइन। अनि यता धुम्मारै हो कता जाने राइड पाएको छु। यो चाहिँ कुन ठाउँ हो यो जानुपर्ने ठ्याक्कै?
यो आठ गाउँ हो।
हाँडी गाउँ भनेपछि थाहा छ हजुरलाई बाटो? ए खोलै खोलबाट गयो नि हुन्छ होला है।
होइन, यताबाट चाहिँ मलाई पनि थाहा भयो।
ए ल, भिडियो नि बनाइरहेको हुन्छु, केही प्रब्लम त हुँदैन नि है?
हुँदैन के
त्यही त, यहीँ रोक्दा हुन्छ। Thank you. त्यही गाइज, आजलाई चाहिँ मैले यति नै गरिदिएँ होइन, अनि किनभने भिडियो लामो हुनसक्छ, अनि सो आजलाई चाहिँ मैले यति नै गरिदिएँ। अनि तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला।